मांगलिकलाई मांगलिकसँगै बिहा गर्नुपर्छ भन्ने कुरा नि त्यो सरासर गलत हो। कसरी सुन्नुहोस्, आगोमा आगो थप्नुहोस्, आगो झन् घट्छ कि बढ्छ। तातो भाँडोमा तातै चिज खन्याउनुहोस्, त्यो झन् तातो हुन्छ कि चिसो हुन्छ। विषको भाँडोमा विष हाल्नुहोस्, त्यो विष हुन्छ कि अमृत हुन्छ, आफै थाहा पाउनुहोस्। मांगलिक भएको व्यक्ति कडाहा, रिसाहा, कम्प्रोमाइज नगर्ने, आफै एक्लै पनि बाँच्न सक्ने, घमण्डी, जिद्दी र आफ्नो कुरा सधैँ माथि पर्ने र कहिलेकाहीँ चाहिँ आफू गलत हुँदा हुँदै पनि सही बन्न खोज्ने यस्तो एकदम कडा स्वभावको व्यक्ति हुन्छ मांगलिक स्वभाव भएको। अब तपाईँ पनि त्यस्तै पर्नुभयो, तपाईँको व्यक्ति पनि मांगलिक स्वभाव भएकै व्यक्ति पर्यो भने बुझ्नुहोस्, अब त्यहाँ घर आएपछि झै झगडा बढ्छ कि घट्छ? एउटा आगो एउटा पानी हुनुपर्छ कि पर्दैन? त्यसै कारणले मांगलिक व्यक्ति भनेको आगो हो। अब त्यही ठाउँमा मांगलिक व्यक्तिलाई मांगलिकै व्यक्ति बिहा गरिदियो भने त आगोमा आगो राखे जस्तो भएन, आगोमा झन् घिउ थपे जस्तो भएन। त्यस कारणले मांगलिक व्यक्तिसँग मांगलिक व्यक्तिको बिहा गरिदिनुपर्छ, औँसीमा जन्मेको व्यक्तिसँग औँसीमै जन्मेको व्यक्तिलाई बिहा गरिदिनुपर्छ, मूल्यासँग मूल नक्षत्रमा जन्मेकोलाई मूल नक्षत्रकै व्यक्ति चाहिन्छ भन्ने कुरा यो अशास्त्रीय कुरा हो। यो अहिलेसम्म व्यावहारिक रूपमा कहीँ पनि सत्य प्रमाणित भएको छैन। मेरो यो ज्योतिषीय अनुभवमा अहिलेसम्म मांगलिक व्यक्तिले मांगलिक व्यक्तिसँग बिहा गरेको धेरैको देखेको छु, त्यसमा धेरै नराम्रो भएको छ। झन् छिटो डिभोर्स हुन्छ, झन् छिटो नराम्रो हुन्छ। त्यो मंगल दोषले मंगल दोषलाई काट्छ भन्ने कुरा होला, त्यो आइरन कट्स आइरन भन्ने कुरा त्यो मेटेरियल कुरामा, भौतिक कुरामा होला, तर यो भावनात्मक कुरामा त्यो लागू हुँदैन। मंगलले आफ्नो स्वभाव जनाएरै छोड्छ। मांगलिक व्यक्ति भनेको अलिकति ऊ निडर, साहसी, सकेसम्म नझुक्ने स्वभाव भएको व्यक्ति हुन्छ। त्यो मंगलको स्वभाव पुरा आउँछ त्यो मांगलिक व्यक्तिमा, त्यसैले मांगलिक भनेको हो। मंगलको स्वभाव पुरा उसमा हुने भएर नै उसलाई मांगलिक भनिएको हो। उसको कसैको बोलीमा मांगलिक हुन्छ, कसैको जिउ बलमा मांगलिक हुन्छ, कसैको चाहिँ मनमा सोच्ने शक्ति त्यो एउटा ऊ अडिग लिने शक्तिमा चाहिँ मंगलको प्रभाव परेको हुन्छ। त्यसकारण मंगलको प्रभाव परेको व्यक्तिलाई नै मांगलिक भनेको हो। अब तपाईँ पनि मांगलिक, अनि तपाईँलाई पर्ने व्यक्ति पनि त्यस्तै मांगलिक परेको खण्डमा अब जीवनमा तपाईँहरूको घर आएपछि झै झगडा बढ्छ कि घट्छ? एउटा रिसाउँदा अर्को पनि रिसाएपछि अर्को पनि आगो भएपछि त्यो रिस बढ्छ, झगडा बढ्छ कि साम्य हुन्छ? त्यसकारणले एउटा आगो भएपछि एउटा पानी चाहिन्छ भन्ने कुरा त्यही नै हो। त्यसकारणले मांगलिक व्यक्तिलाई त मांगलिक दोष नभएको व्यक्ति चाहिन्छ, अनि मात्रै त्यहाँ कुरा मिल्छ, अनि मात्रै वैवाहिक जीवनमा चल्छ। एउटा रिसाए पनि अर्को नरिसाउने, एउटा रिसाए पनि अर्को हाँस्ने, एउटा चाहिँ कडा भए पनि अर्को नरम हुने, यो तरिकाले मात्र लाइफ चल्ने हुन्छ। त्यस कारणले मांगलिकलाई मांगलिक नै चाहिन्छ भन्ने कुरा यो कुरा सरासर गलत हो। त्यस कारणले यस्तो कुराहरू तपाईँले आजैबाट व्यवहारमा प्रयोग गर्न छोडिदिइहाल्नुहोस्, नत्र वैवाहिक जीवनमा समस्या अवश्य आउँछ।